हेलो नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानल निसर्ग चिन्तन नेपालमा। आज म तपाईहरुसँग के कुरा गर्न यहाँ उपस्थित भइसकेको छु, जुन रहेको छ आज म मानव दर्शनमा आधारित केही कुराहरू बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, जुन मेरो दर्शनमा आधारित रहेको छ। आज हाम्रो भाषणको शीर्षक रहेको छ, स्पिचको शीर्षक रहेको छ चेतनाको उज्यालो र मानवताको महायात्रा भन्ने शीर्षकमा हामीहरू आज स्पिच प्रस्तुत गर्नेछु मैले। ध्यान दिएर सुन्नुहोला है त। आज म तपाईहरुसँग कुनै नयाँ सिद्धान्त वा कुनै कठिन दर्शनको कुरा गर्न आएको छैन। म त केवल तपाईभित्र सुतिरहेको त्यो अमर सत्यलाई जगाउन आएको छु, जसलाई हामी मानवता भन्छौँ। हामी दिनहुँ मन्दिर, मस्जिद, गुम्बा र चर्चहरूमा पुग्छौँ। हामी हजारौँ कोस टाढा गएर धाएर ईश्वर खोज्छौँ, तर कहिल्यै सोच्नुभएको छ ईश्वर कहाँ हुनुहुन्छ? ईश्वर कुनै बन्द कोठा वा केवल पत्थरको मूर्तिमा सीमित हुनुहुन्न। ईश्वर त हरेक मानिसको धड्कनमा, हरेक प्राणीको सासभित्र जीवित हुनुहुन्छ। यदि हामीले एउटा दुखी मानिसको आँखाबाट खसेको आँसु पुछ्न सकेनौँ भने, यदि हामीले भोकै तडपिरहेको जीवलाई एक छाक घाँस दिन सकेनौँ भने, हामीले संसारका सम्पूर्ण ग्रन्थ र मन्त्रहरू घोके पनि त्यसको कुनै अर्थ रहँदैन। अन्धविश्वास र भ्रमको बन्धनबाट मुक्ति। संसारमा मानिसलाई विभाजन गर्ने अनेकौं पर्खालहरू उठाइएका छन्। जातको पर्खाल रहेको छ, धर्मको पर्खाल रहेको छ, धनी र गरिब बीचको पर्खाल र तर प्रकृतिलाई हेर्नुहोस्, के प्रकृतिका हावा, पानी, घाम र माटोले कसैको जात सोध्छन्? के तिनीहरूले कसैको वर्ण वा सम्प्रदाय हेरेर आफ्नो दया बाँड्छन्? नदीले सबैलाई उत्तिकै प्यास मेटाउने जल दिन्छ। सूर्यले सबैलाई उत्तिकै प्रकाश दिन्छ। जब प्रकृतिले कुनै भेदभाव गर्दैन भने मानिस भएर हामीले किन भेदभाव गर्ने? अन्धभक्ति र आडम्बरले मानिसको विवेकलाई अन्धो बनाइदिन्छ, तर जब विवेक जाग्छ तब मानिसले बुझ्छ। संसारको सबैभन्दा ठुलो र प्राचीन धर्म त केवल मानवता हो। अरू सबै धर्म त पछि मानिसले नै आफ्ना लागि बनाएका सीमाहरू हुन्। हामीले यी तथाकथित धर्म र सम्प्रदायका नाममा खडा गरिएका अन्धकारका पर्खालहरूलाई आफ्नो चेतनाको उज्यालोले भत्काउनुपर्छ। तपाईभित्रको भावना मानवतालाई जगाउनुहोस्। जब तपाईँ कसैलाई निस्वार्थ रूपमा सहयोग गर्नुहुन्छ, जब तपाईँको हृदयमा अरूको दुःख देखेर करुणा जाग्छ, ध्यान दिनुहोस्, त्यही क्षण तपाईँको मनमा एउटा अद्भुत असीम शान्ति छाउँछ। त्यो शान्ति नै साँचो आनन्द हो र त्यही नै वास्तविक धर्म हो। आफ्नो सोच बदल्नुहोस्। अरूलाई गिराएर आफू माथि उठ्ने होइन, अरूलाई हात समातेर अघि बढाउने बानी बसाल्नुहोस्। विवेकलाई जगाउनुहोस्। कसैले भन्दैमा अन्धो भएर पछि नलाग्नुहोस्। के सही र के गलत हो आफ्नो मनको कसम खाएर निर्णय गर्नुहोस्। प्रेम बाँड्नुहोस्। घृणा र द्वेषले कसैको भलो गर्दैन। संसारलाई जित्ने एउटा मात्र शक्ति छ, त्यो हो निस्वार्थ प्रेम। हाम्रो साझा सङ्कल्प। आउनुहोस्, आज हामी सबै मिलेर एउटा सुन्दर सङ्कल्प गरौँ। हामी कसैको जात वा बाहिरी पहिचान हेरेर होइन, उसको मानव हुनुको अस्तित्वलाई सम्मान गर्नेछौँ। हाम्रा हातहरू कसैलाई हानि पुर्याउनका लागि होइन, असहायलाई सहारा दिनका लागि उठ्नेछन्। हामी अन्धभक्तिका लागि पुजारी होइन, सत्य, करुणा र मानवताका सच्चा पहरेदार बन्नेछौँ। जब हरेक मानिसभित्र मानवताको यो दीप बल्नेछ, तब यो धरतीका सबै दुखी र अशान्तिहरू समाप्त हुनेछन्। त्यही नै मानव जीवनको अन्तिम र सर्वोच्च लक्ष्य हुनेछ। जय मानवता, जय मानव दर्शन। धन्यवाद।